बिचरा टोकले आफ्नो श्रीमतीको कारणले आँखाभरि आँसु पार्दै बसिरहेका थिए। त्यसै बेलामा उनका बाबाले सोधेका छन्, तँलाई के भयो छोरो भन्न भन्दाखेरि सबै कुराहरू भनिसकेपछि उनका बाबाले पनि विश्वास गरेका हुँदैनन् र भनेका हुन्छन्, तैँले जसरी हुन्छ बुहारी लिएर आउनुपर्छ र यो घर उज्यालो हुन्छ भनेका हुन्छन्। उता भने भुन्टी आफ्नो बुढासँग पनि डराएका छन्। धेरैचोटि दुःख दिएको र धेरैचोटिहरू दुनियाँ आरोप लगाएर भुन्टीलाई दुःख दिएको कारणले गर्दाखेरि भुन्टीले ढुक्क भएर आफ्नो श्रीमानलाई विश्वास गर्न सकेका छैनन्। बारम्बार भुन्टीमाथि धेरै टर्चर र आरोपमाथि आरोप लगाइरहेको कारणले गर्दाखेरि भुन्टीले आफ्नै श्रीमान अर्थात् भूपेन्द्रमाथि पनि विश्वास गर्न छोडेका छन्। भन्न त भूपेन्द्रले भनेका छन्, अबदेखि यस्तो हुने छैन र तिमीलाई म विश्वास दिलाउनको लागि मैले के गर्नु पर्यो भन न भनेर भनेका छन्। तर भुन्टीले भने कति पनि विश्वास गरेका छैनन्, किनभने बारम्बार भुन्टीमाथि टर्चरै टर्चर भएको थियो सबै भूपेन्द्रका परिवार मिलेर, र अरूले त विश्वास गरेका थिएनन् र अरूले त साथ दिएका थिएनन्। आफ्नै श्रीमानलेसम्म साथ नदिएको कारणले गर्दाखेरि भुन्टीले आफ्नो श्रीमानमाथि पनि विश्वास गर्न सकेका छैनन्। हो दर्शकबिन, उता भने सुकुमाया हिरोनी नबन्ने भइसकेपछि ओखलेको भने एकदमै तनाव भएको छ र चाँदामा हातले हात मार्दै बसेका हुन्छन्। अब मैले गाउँमा गएर के जवाब दिउँ भन्दै भनेका हुन्छन्। हो दर्शकबिन, त्यति बेलामा सुकुमायाले भनेका हुन्छन्, के भन्ने के गर्ने, गाउँमा गएर अब दुखी गरिबहरूलाई सहयोग गर्नुपर्छ र खेती गर्नुपर्छ, सुकुमायाको त्यसैमा चाहन्छ भनेर भनेका हुन्छन्। तर ओखलेको भने मन कति बुझेको छैन, जनतन जसरी हुन्छ मन बुझाएर त्यहाँबाट सुकुमाया लगेका हुन्छन्। यता भने टोकले आँखाभरि आँसु पार्दै आफ्नो बुढीलाई सम्झिँदै बसेको छ। तर आफ्नो बुढीले गरेको व्यवहार सम्झिँदाखेरि धेरै नै उनलाई तनाव भएको छ।